गजल सुधा।
त्यस्तो लाग्छ।
गजलको संस्कार हामीमा छैन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो कुरामा पनि मैले मेरो एउटा उसमा एउटा टपिक्स नै छ मेरो अहिले आउने नयाँ आउने किताबमा, वाह वाहका कुरा, वाह वाह होइन, त्यो मुफरत इर्साद होइन, त्यो यी कुरो इर्साद मुफरत इर्साद यी जुन कुराहरू आउँछन् होइन, ती कुराहरू के हुन् त भन्दाखेरिमा चाहिँ तपाईँको त्यसले प्रभाव पारेपछि भन्ने कुराहरू हुन्।
हजुर, आह, हजुर,
त्यसो तगज्जुल भने त्यही हो। त गजल अहिले जस्तै अनाम मण्डलीले लागिरहेको छ, म अत्यन्त त्यो मण्डलीलाई धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद, किनकि मैले पुनर्जागरणपछि सबभन्दा पहिले सूत्रमा गजल लेखेको मैले हो।
हो, साँच्चै बहुत राम्रो काम गरिरहेछ। हजुर
यो मौसममै मेरो चाहिँ क्याक्टस सजाउने भो गमलाभरि जमाना होइन, सायद सबै नजरमा कसिङ्गर भएछु आज, त्यो सूत्रमा लेखिएको गजल हो मेरो यो मौसममा है छापिएको छ। त्यस्तै शक्ति बिनाको दिल अभिलाषी त्यो के बन्ने प्रत्याशी भन्ने त भन्ने बनारस हो कि काशी भन्ने त्यो सूत्रमा लेखिएको गजल हो मेरो होइन।
हजुर हजुर
त्यो तर म एक्लै भइरहेको थिएँ।
हजुर
मैले चाहिँ आर्टिकलहरू लेख्दा पनि चाहिँ गजलका बारेमा यसरी तुलनाहरू गर्दै यो गर्दै गरिरहेको थिएँ, तर त्यसलाई अभियानका रूपमा लाने मान्छेहरूको अभाव थियो र अनाम मण्डलीका मित्रहरूले त्यसलाई अभियानको रूप दिनुभयो, अत्यन्त खुसी लागेको छ।
हजुर,
तर अभियानको रूप दिँदा बहरमा लेख्दाखेरिमा तगज्जुल आएन, फेरि ठुलो कमजोरी त्यहाँ आयो, फेरि तगज्जुल आएन।
हो हो हो,
उहाँहरूको बहरमाला मैले हेरेँ, त्यहाँभित्र तगज्जुलयुक्त गजलहरूको अत्यन्त न्यूनता रह्यो, छन्दका कविता मात्रै भए। गजल र कवितामा फरक छ नि त। त्यसैले त्यो उहाँहरूको प्रयास बहरमाला जुन निकाल्नुभयो अत्यन्त प्रशंसनीय प्रयास, तर अब त्यहाँभित्र राम्रा गजल आएनन् भने उहाँहरूको कमजोरी त होइन नि, गजलकारहरूको कमजोरी हो नि, सम्पादकको कमजोरी त भएन नि त्यो त, किनकि गजलकारले जस्तो दियो त्यस्तै बहरमा लेखेको गजल उहाँहरूले बाँधेर धेरै राम्रो काम गर्नुभयो,
साह्रै कमसेकम बहरको बाटोमा त बाँधिनु हो ती साथीहरू। अब आउँदा दिनहरूमा अझ राम्रो हुँदै जाला।
आउनुपर्छ। त्यसैले कविता मात्रै बनाएर भएन। अहिले फेरि सूत्रमा लेख्ने भन्यो कविता बनाइरहेका छन्, किन कविता बनाएका छन्?
एकातिर छन्दको कुरा त्यो छ है सर, हामीसँग
कविता मात्रा गिरावटको अभाव, मात्रा गिरावटको जानकारी नै छैन। त्यसैले अब निठुरीलाई निष्ठुर बनाइदिनु भयो देवी नेपालजीले, त्यो जबकि उपेन्द्र बहादुर जिगरलाई त्यति बेला 90 सालमा उसलाई मात्रा गिरावटको जानकारी थियो। अहिले आएर देवी नेपालजीले निष्ठुर बनाइदिनु भयो, छन्द संस्कृतको नियम काटेर त्यसलाई काटेर निठुरी उनले लेखिरहेका छन्। निठुरी मात्रा गिरावटले दुई मात्रा बराबर एक मात्रा दीर्घ मात्रा भनेर निठुरी रहेछ तिम्रो भनेर उहाँले लेख्नुभयो। अहिले भर्खर तपाईँले गाउने बेला पनि अल्मलिनु भयो नि त, निठु भनिहाल्नु नि, मैले निठु भन्नुहोस्, निठुरी निठु, दुईटा रस्सोले एउटा दीर्घको काम गर्यो, त्यो हो मात्रा गिरावट।
हजुर हजुर हजुर
मात्रा गिरावटको काम गर्यो यिनै त हुन् नि। यो कुरा कसैलाई थाहै छैन। मेरो त्यो एउटा पलासमा एउटा सानो आर्टिकल आयो मात्रा गिरावटको बारेमा, अब कतिले पढे त्यो मलाई थाहा छैन है।
हजुर।
यही कुराहरू हुन् कमी कमजोरीहरू।
अनि गजलको संस्कारको कुरा गर्दै थिएँ म, अनि अर्को चाहिँ हाम्रो गायकहरूमा गायकीको कुरा गर्दै थिएँ म।
हजुर हजुर हजुर
गजल गायनमा चाहिँ फेरि अब कस्तो खालको कुरा हुनुपर्छ भन्ने, मैले चाहिँ जगजित सिंहले गाएको एउटा पप शैलीको, त्यो हामीले जुन पप भनेको सामान्यतया फास्ट बिटको अलिकति छिटो गाइने ड्रम गिटारहरू बज्नेलाई चाहिँ पप भनिन्छ।
हो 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 हो
अलिकति अलिक फरक आधुनिक गीतको सुगम सङ्गीतको धारभन्दा अलिकति पृथक धारकोलाई पप भन्छौँ।
हो हो हो।
हो, त्यो पप धारको जगजित सिंहको पनि मैले सुनेको छु है।
मैले अघि नै पनि भने नि तपाईँलाई, पप शैलीमा पनि गाउनुहोस् न, तर सूत्रमा गाउनुहोस्, पप शैलीमा पनि गाउनुहोस्।
त्यसले गर्दा यहाँ थियौँ अब आलापहरू भएको, तानहरू भएको मात्रै गजल कि गजल शब्द कि सङ्गीत?
गजल आफैमा शब्दमा बाँच्छ है।
हो
सबभन्दा पहिलो कुरो गजल गीत सङ्गीतमा बाँच्छ, गजल शब्दमा बाँच्छ। त्यसैले अरू गीत सुन्दा मान्छेले सङ्गीतबाट आनन्द लिने हो, गजल सुन्दा सङ्गीत माइनर हो, पार्श्व कुरा हो, र शब्द शब्दमा रमाउने हो। त्यहाँ बा बा भन्ने शब्दबाट हो, सङ्गीतबाट बा बा होइन, शब्दबाट बा बा भन्ने हो।
हो हो हो,
त्यसैले गजलमा बा बा जुन आउँछ शब्दले, त्यसै शब्दमा बाँच्ने हो गजल।
गजल सङ्गीत होइन, शब्द हो।
शब्द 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 प्रमुख।
आजबाट यो एउटा कुरा उद्घोष भएको छ साँच्चै।
स्वीकारेदेखि हो।
हो
म त एक्लो भइरहेको छु, मेरा कुरा सुनिदिने या सुनाउने माध्यम पाएको छैन, सुनिदिने मान्छे पाएको छैन, र यही कुरा सुनेर कैयौँले गलत ऊ गराउलान्, त्यस्तो पनि हुनसक्छ। तर म जे बोल्छु सत्य बोल्छु र अध्ययनको आधारमा बोल्छु।
हो,
म अध्ययन नगरेको र नबुझेको कुरा बोल्दै बोल्दैन। मैले गजलमा यदि डुबुल्किएको छु, गजलको सिद्धान्तमा, गजलको गायकीमा, गजलका सङ्गीतमा अध्ययन त मैले विचित्र गरेको छु नि, तर त्यो के भन्दाखेरि मैले त्यसलाई व्यवहारमा उतार्न सकिरहेको छैन। मलाई गाउने कला मलाई प्रकृतिले दिएन, ठुलो कमजोरी मेरो त्यो हो।
सायद तपाईँले गाउन सक्नुहुन्थ्यो नि, आफै गरेर देखाउनुहुन्थ्यो होला।
त्यो त गर्दै अब गाउने कला बुन्द्रानाजीमा छ, सङ्गीत उहाँले नबुझे पनि मजाले गाइदिनु भएको छ, उहाँले प्रभाव पार्नु भएको छ।
हो हो,
उहाँलाई सङ्गीत थाहा छैन, फेरि उहाँले सिधै भन्नुहुन्छ कुन सूत्रमा होला घनश्याम सर यो भन्नुहुन्छ, तपाईँले गाएको यो सूत्र हो भनिदिन्छु मैले, होइन?
तर उहाँलाई गला पाएको हुनाले होइन उहाँले चमत्कार दिनुभयो। हिजै एउटा मसँग दुईटा नवपुस्ताका गजलकारहरू आएका थिए, अब नाम अहिले नबताइरहँ। उनले के भन्यो भन्दा मनोजीले के अरे उसले बुझीको है, अघि मैले मनु मनु भने क्या हो, बुझीका गजल र तपाईँका गजल बुझीले गाउँदाखेरि प्रभाव पारेको रहेछ, त तपाईँका गजल त यी शब्दमा त बडा आनन्द छ नि सर, यी त धेरै माथिल्लो स्तरका छन् होइन, त यिनै गजल बुझीले गाउने त झन् के हुन्थ्यो होला भने क्या सर।
होइन, बुझी भन्नुभयो।
दुईटा युवा पुस्ताका थिए, एउटा विराटनगरका र एउटा बुटोलका, दुईटा मसँग भेट्न आएका थिए।
ए, सुन सुगन्ध हुन्छ भने जस्तो। म तपाईँलाई छोटो प्रश्न गर्छु सर, अहिले तपाईँ मोफसलमा भैरवामा हुनुहुन्छ, के छ भैरवातिरको हालखबर?
हजुर हजुर। भैरवातिरको हालखबर अब एकातिर गर्मी छ, अब साहित्यिक ऊ चलिरहन्छ ढिलो ढिलो होइन, त्यहाँ त्यस्ता परिवेशहरू छैनन्, वातावरणहरू छैनन् होइन, यही कुराहरू बताउने ठाउँहरू छैनन्, त्यहाँ बुझ्नेहरू छैनन्।
बुझ सरहरू, मुरारी सर, ऋषि सरहरू सब।
अब बुझी पनि फेरि अब आफ्नो ठाउँमा हुनुहुन्छ, अब आफ्नो आफ्नो काममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, अब उहाँ राजनीतिक हिसाबले पनि आफ्नो ठाउँमा हुनुहुन्छ।